पछिल्लो समय सेतो हात्तीको उपमा पाएका प्रदेश संरचनाहरू जेनजी पुस्ताको आन्दोलनका क्रममा निशानामा परेर मुलुकका प्रदेश संरचनाहरूमा पनि ठूलो भौतिक क्षति पुग्यो। निकै लामो समयको प्रयासपछि प्रदेश सरकारहरू भौतिक रूपमा सुदृढ हुँदै थिए, तर जेनजीको आन्दोलनपछि अब प्रदेश सरकारहरूलाई माथि उठ्नका लागि अर्बौं बजेट होइन, वर्षौं लाग्ने कुरामा शङ्का छैन। यति बेला प्रदेशमा जलेका संरचना चाहिँ छन्, तर त्यसलाई चलाउने मुख्यमन्त्रीदेखि मन्त्रीहरू समेत कहाँ छन् थाहा हुन सकेको छैन। संघीय सरकार सम्पर्कमा छैन। प्रधानमन्त्रीले राजीनामा दिएर भागेको 3 दिनपछि मुलुकले नयाँ प्रधानमन्त्री त पायो, तर प्रतिनिधि सभा नै भङ्ग भयो। यस्तो अवस्थामा अब प्रदेश संरचनाहरू के हुने भन्ने अन्यल सबैतिर छ। एक थरीहरू प्रदेश संरचना भङ्ग हुनुपर्ने माग गरिरहेका छन्। यति बेला प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिइसकेको अवस्था छैन। आन्दोलन चर्केको बेला मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा समेत दिएको प्रचार गरे। आन्दोलन मत्थर भइसक्दा पनि प्रदेशहरूका मुख्यमन्त्री र मन्त्रीहरू बाहिर आउन सकेका छैनन्। उनीहरूको आधिकारिक रूपमा कुनै पनि धारणा सार्वजनिक भएको छैन। धेरै प्रदेशका मुख्यमन्त्रीहरूका फोन बन्द छन् भने अब के गर्ने भन्ने बारेमा पार्टीको निर्देशन पर्खेर मुख्यमन्त्रीहरू बसिरहेको बताइएको छ। हुन त देशमा प्रमुख राजनैतिक दलहरू आन्दोलन सकिएको 4 दिनसम्म बाहिरसम्म आउन सकेका छैनन्। केही नेताहरू सामाजिक सञ्जालमा आफ्ना धारणा राखिरहेका छन्। मुलुकका कार्यकारी प्रधानमन्त्रीले राजीनामा दिएर भागेको 3 दिनपछि शुक्रबार राति राष्ट्रपतिले संविधानको त्यान्द्रो समातेर प्रधानमन्त्री नियुक्त गरेका छन्। 5 वर्षका लागि बनेको प्रतिनिधि सभा 3 वर्षमा नै भङ्ग भएको छ। सरकार संरचना सबै ध्वस्त छन्। जेनजीहरूले यही व्यवस्थामा परिवर्तन खोज्ने भन्दै राष्ट्रपतिलाई मानेको अवस्था छ। जेनजीहरूले प्रदेश संरचना खारेजको मुद्दा उठाएका थिएनन्, उनीहरूले भ्रष्टाचारको मुद्दा मात्र उठाएका थिए। तर आन्दोलनमा मुलुकका साथै प्रदेशका मुख्यमन्त्री कार्यालयदेखि अधिकांश मन्त्रालय निशानामा परेर जलेर खरानी भएका हुन्। कोशी प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायतका प्राय सबै प्रदेशका मुख्यमन्त्री कार्यालयहरू, मन्त्रालयहरू र प्रदेश सभा भवनहरू ध्वस्त बनाएको छ। आन्दोलनमा स्थानीय तहहरूमा पनि आक्रमण र आगजनी भयो। जेनजी आन्दोलनले कति भवन, कतिवटा सवारी साधन सहित अन्य क्षति भयो भन्ने विवरण आउन सकेको छैन। केही जिल्लामा जिल्ला प्रशासन कार्यालयहरू समेत जलेका छन्। धेरै जिल्लामा सरकारी कार्यालयहरू जलाएका छन्। यसको मुचुल्का उठाउने काम सुरु भएको छ। हुन त प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री र राष्ट्रपति निवास समेत जले। प्रहरी प्रवाह खरानी भयो। सबैभन्दा धेरै क्षति जनतासँग प्रत्यक्ष जोडिने नेपाल प्रहरीको भयो। हतियार खोसियो, प्रहरीलाई नाङ्गे हिँडाएर कुटियो। भवनहरू त फेरि बन्लान्, तर पुराना कागजात र प्रमाणहरू अब कहिले भेटिने छैनन्। आखिर यो किन जलाइयो, कसले जलायो र यसको पछाडिको नियत के थियो भन्ने बारे भविष्यमा अनुसन्धान गर्न आवश्यक छ। बल्ल तल्ल बामे सर्दै आफ्नो अधिकार र भूमिकाका लागि केन्द्रीय सरकारसँग पौठे जोरी खेलिरहेका प्रदेश सरकारका लागि आगामी दिन चुनौतीपूर्ण बन्ने पक्का छ। यसले संघीयताको आधारभूत ढाँचामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। हाम्रो संविधानले परिकल्पना गरेको संघीय संरचना देशभर सन्तुलित शक्ति वितरण र स्थानीय जनप्रतिनिधित्वलाई मजबुत गर्ने सोचका साथ प्रदेश स्थापित गरिएको थियो, तर आज त्यो अभ्यासै कमजोर र असुरक्षित साबित भएको छ। प्रदेश सरकारको भवन, कार्यालय वा भौतिक स्वरूप जलेर खरानी हुनु मात्रै समस्या होइन, जनताको संघीयतामाथिको विश्वास र आशा समेत जलेको छ। प्रदेश सरकार अब कसरी अघि बढ्ने? पहिलो कुरा, भौतिक संरचना नभएकै आधारमा संघीयता असफल ठहरिँदैन। संरचना भन्दा ठूलो कुरा राजनीतिक प्रतिबद्धता र संस्थागत निरन्तरता हो। जनप्रतिनिधि र प्रशासनिक संयन्त्र सुरक्षित स्थानबाटै भए पनि आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्षम हुनुपर्छ। अर्को कुरा, यस घटनाले संघीयता पुनः संरचना र पुनर्विचार गर्ने आवश्यकता उजागर गरेको छ। प्रदेश सरकारलाई केवल भवन वा औपचारिकताको भरमा होइन, कार्यक्षमता र जनजीवनसँग नजिक हुने ढङ्गले पुनः अभियोजन गर्नुपर्ने अवस्था आएको छ। पुनर्निर्माणमा राज्यको स्रोत साधन र जनशक्तिको अभाव पक्का छ। संघीयताको भविष्य संरचनामा होइन, देशको क्षमता, नेतृत्वको जवाफदेहिता र जनताको भरोसामा निर्भर हुनेछ।